त्यहाँभित्र त म एक्लै हो फेरि, हैन? एक्लैमा पनि एकजना मान्छे चाहिँ अब भनौँ न 4 नम्बर वडाको अध्यक्ष चाहिँ यसो अब मेरो समर्थनमा देखा पर्छ कि भनेको उसको पनि, तर यसो भर्सनहरू सुन्दाखेरि अब पार्टीप्रतिको मोह अझै सकिएको छ जस्तो लागेन मलाई।
जब उहाँले त्यो बोल्नुभयो नि, मलाई झेलास झेलास बुद्धको सम्झना आयो कि।
प्राकृतिक के अरे न्यायको सिद्धान्त भन्छ। प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ के भन्दाखेरि अब जस्तै घाम लाग्छ, घामले तपाईलाई न्यानो हैन महसुस गराउँछ भने मलाई पनि न्यानो नै महसुस गराउँछ। त्यसले गोरो छाला भएकोलाई चाहिँ न्यानो बनाउने अनि कालो छाला भएकोलाई चाहिँ न्यानो नबनाउने, चिसो बनाउने हैन भन्ने हुँदैन। प्राकृतिक सिद्धान्तको हैन, प्राकृतिक तपाईको चाहिँ न्यायको सिद्धान्त। जस्तै पानी पर्यो भने पानीले सबैलाई भिजाउँछ नि, हैन? एउटालाई चाहिँ भिजाउने अर्कोलाई नभिजाउने भन्ने खालको हुँदैन,
मेरो एकदमै आग्रह, यदि तपाईँहरूले मलाई ठिक मान्नुहुन्छ, मेरो विश्लेषण ठिक मान्नुहुन्छ, मेरो कुरा गराइ तपाईँलाई ठिक लाग्छ, मेरो भनाइहरू तपाईँलाई ठिक लाग्छ भने आजको दिनमा यो भिडियो तपाईँले अरू केही पनि नहेर्नुहोस्, यही भिडियो हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, समय दिएर हेर्नुहोस्, एउटा एउटा वचन सुन्नुहोस् है कि। कस्तो धैर्यतापूर्वक, कस्तो शान्तिपूर्वक, शान्त भावले सबै कुरा अर्थ्याएको छ तपाईँ हामीलाई।
हैन? थोरै मात्रै पनि 3-4 हजारको कुराहरू हैन तलमाथि गरेको कुरामा मैले त्यो 3-4 जना कर्मचारी निकालिदिएको छु, कामचोरहरूलाई हैन निकालिदिएको छु। जो त्यतिकै तपाईँको चाहिँ यता त्यता गरेर बस्छ तिनीहरूलाई मैले कारवाही गरिरहेको छु।
त्यस्तो प्रतिज्ञा गर्यो भने कस्तो भीष्म प्रतिज्ञा भनेर भन्छन्, दाँत्छन् होइन, तुलना गर्छन्। कसैको चरित्र त्यस्तै खुङ्खार छ, एकदमै एकदमै राम्रो छ, हर सबै किसिमले साह्रै राम्रो चरित्रवाला व्यक्ति छ भने उसको चरित्र
एकजना मान्छे इमान्दार आएको कारणले समस्या भयो क्या त्यहाँ, हैन? इमान्दारी नै समस्या रहेछ नि त यो देशमा त, हैन? काम गर्नु इमान्दार, फेरि काम गर्नु मान्छे इमान्दार र पौरखी। इमान्दार हुनु पनि समस्या रहेछ, पौरखी हुनु झन् धेरै समस्या रहेछ।
कस्तो हौ, कस्तो एकलव्य निष्ठा भनेर भन्छन्। कसैले एकदम दह्रो प्रयत्न गरेको छ भने उसको प्रयत्न भनेको त्यो भगीरथ प्रयत्न भनेर भन्छन्। भगीरथ प्रयत्न, जसले यस्तो प्रयत्न गर्यो स्वर्गबाट जोसँग पनि निखोजेको देखिन्छ होइन, त्यस्तै पर्दाखेरि जोसँग पनि असहमति जनाएको देखिन्छ, फेरि अन्तिम चरणमा आएर सहमतिमा पनि आएको हुन्छ, आफ्नो कुरा दरसँग राखेको हुन्छ, आफ्नो कुरामा डेग नलिएको हुन्छ। हर्कजीको पनि अब घरिघरि घरिघरि अब म त्यस्तो पाउँछु किन हो किन मलाई थाहा छैन, मलाई भन्नेले पागल भन्न सक्लान्, ठिकैलाई स्वीकार भावले बोल्छन्। तपाईँ हामीले स्वीकार भावले बोलेको हुँदैन, हामीले यत्तिकै औपचारिकता हामीहरूको हुन्छ। बुद्ध जस्ता व्यक्तिको ओम हर्क सम्पङ्गाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, यो पछाडिको यो देख्दै हुन्छ होइन, यो हर्कजीको लाइभ भिडियो हो। यो धरानको 16मा जुन समस्या अहिले हामीले थाहा पाएका छौँ त्यसको सम्बन्धमा र अरू अन्य केही कुराको सम्बन्धमा हर्कजीले यहाँ बोल्नु भएको छ। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई मेरो आग्रह छ, आज दिनभरि तपाईँहरू बरु केही पनि नगर्नुहोस्, केही पनि नगर्नुहोस्, यो भिडियो अनिवार्य सुन्नुहोस्। क्लिक धरानले हालेको छ यो लाइभलाई, फेरि क्लिक धरानले हालेको हो क्यार, यो भिडियो सुन्नुहोस्। त्यसमा सबै कुराबाट राम्रोसँगले हर्कजीले भन्नुभएको छ र अन्तिममा हर्कजीले प्रकृतिको नियमको सम्बन्धमा अलिकति बोल्नुभएको छ।
प्राकृतिक के अरे न्यायको सिद्धान्त भन्छ। प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ के भन्दाखेरि अब जस्तै घाम लाग्छ, घामले तपाईलाई न्यानो हैन महसुस गराउँछ भने मलाई पनि न्यानो नै महसुस गराउँछ। त्यसले गोरो छाला भएकोलाई चाहिँ न्यानो बनाउने अनि कालो छाला भएकोलाई चाहिँ न्यानो नबनाउने, चिसो बनाउने हैन भन्ने हुँदैन। प्राकृतिक सिद्धान्तको हैन, प्राकृतिक तपाईको चाहिँ न्यायको सिद्धान्त। जस्तै पानी पर्यो भने पानीले सबैलाई भिजाउँछ नि हैन, एउटालाई चाहिँ भिजाउने अर्कोलाई नभिजाउने भन्ने खालको हुँदैन।
जब उहाँले त्यो बोल्नुभयो नि, मलाई झेलास झेलास बुद्धको सम्झना आयो कि बुद्धले पनि हैन यस्ता थुप्रै कुराहरू गर्नुहुन्थ्यो आफ्नो बेलामा, यस्तो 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 यस्तो, त्यसै कारणले एष धम्मो सनन्तनो भनेर उहाँले बुद्धले भन्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई एकताका। अब हेर्नुहोस् कस्तो हुन्छ भने नि, दुईटा शब्द छ, त्यो शब्दमा एउटा ध्वनि जोडिएको छ। ओम भनेको ध्वनि हो, त्यो शब्द होइन, कुनै अक्षर पनि होइन। अ उ म तिनटा मिलेर त्यो बनेको छ। त्यो ध्वनिलाई अब कसरी चाहिँ त्यहाँ एउटा चाहिँ भन्ने अक्षरमा ढाल्ने, कसरी त्यसलाई चाहिँ अब के अरे कसरी मानिसलाई सम्झाउने भन्ने सम्बन्धमा विभिन्न किसिमको खोजबिन गरेर राम्ररी निरीक्षण गरेर अध्ययन अनुसन्धान गरेर त्यो आकारमा मानिसहरूको चाहिँ निष्कर्ष पुगेको हो। होइन भने त्यो ध्वनि हो, अक्षर होइन, शब्द होइन। मैले भने दुईटा शब्द एउटा ध्वनि, अर्को दुईटा शब्द भनेको गणेशाय नमः। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, राम्रो काम सुरु गर्नुभन्दा अगाडि गणेशलाई सम्झिनु भन्ने हामीहरूको विभिन्न पौराणिक ग्रन्थहरूमा हामीले सुनिआएका हौँ। विशेष गरी यो हिन्दू धर्म जुन भनिएको छ त्यसमा त्यस अनुसारले मैले बुझे अनुसारले त्यही नै छ होइन। तर कुरा यहाँ के आयो भने तपाईँ हामीले ओम गणेशाय नमः कसरी भन्छौँ र बुद्ध जस्ता व्यक्तिले ओम गणेशाय नमः कसरी भन्छन्, त्यसमा ठुलो फरक हुन्छ कि। तपाईँ हामीले सामान्य रूपमा भनिदिन्छौँ, यसरी भन्नुपर्छ अरे भनेर सुनेको भरमा पढेको भरमा भन्छौँ, कुरा सुरु गर्छौँ। तर बुद्ध जस्ता व्यक्तिले भित्र आत्मादेखि नै बोल्छन्, उनीहरूले त्यस कुरामा विश्वास गरेर बोल्छन् कि त्यसलाई स्वीकार भावले बोल्छन्। तपाईँ हामीले स्वीकार भावले बोलेको हुँदैन, हामीले यतिकै औपचारिकता हामीहरूको हुन्छ। बुद्ध जस्ता व्यक्तिको स्वीकार्य भाव हुन्छ भने जस्तै हर्कजीको पनि जुन आज प्रकृतिको नियम त्यहाँ हर्कजीले भन्नुभएको छ, त्यो त्यसमा स्वीकार्य भाव त्यसमा प्रकट हुन्छ हगि। तपाईँ त्यो राम्ररी सुन्नुहोला। र तपाईँहरूलाई म एउटा के पनि अब तपाईँहरूलाई चाहिँ सिफारिस गर्न चाहन्छु भने, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु भने, बुद्धको सम्बन्धमा 55-56 भागको एउटा वेब सिरिज मोदी भन्ने मानिसले बनाएको छ। त्यो पहिला मैले 2-3 पल्ट नेटफ्लिक्समा हेरेँ, हिजो आज नेटफ्लिक्समा छैन, तर तपाईँले युट्युबमा पाउनुहुन्छ। त्यो मैले हिजो आज फेरि हेर्दैछु, 3-4 पल्ट मैले हेरिसकेँ, अझै एकपल्ट हेर्दैछु। म बुद्धको बारेमा सकेसम्म बेसी जानकारी राख्न चाहन्छु, बुझ्न चाहन्छु बुद्धलाई। अनि यो राम्ररी हेरिसकेपछि फेरि अरू पनि खोजेर अरू पनि हेर्छु, निकै राम्रोसँग बुझ्न नै चाहन्छु। अनि बुद्धको पनि कतिपय त्यस बेलाको चाहिँ अब उहाँको क्रियाकलापहरू, काम गर्ने तौर तरिकाहरू, सहमति असहमतिहरू नि यो हर्कजीसँग कता कता मिल्छ क्या, धेरै कुरा मिल्छ। जोसँग पनि निखोजेको देखिन्छ होइन, त्यस्तै पर्दाखेरि जोसँग पनि असहमति जनाएको देखिन्छ, फेरि अन्तिम चरणमा आएर सहमतिमा पनि आएको हुन्छ, आफ्नो कुरा दरसँग राखेको हुन्छ, आफ्नो कुरामा डेग नलिएको हुन्छ। हर्कजीको पनि अब घरिघरि घरिघरि अब म त्यस्तो पाउँछु, किन हो किन मलाई थाहा छैन, मलाई भन्नेले पागल भन्न सक्लान्, ठिकै छ भनुन् है, तर किन अब मलाई आउँछ कि झझल्को आउँछ। मैले यहाँ श्रीमतीसँग पनि घरिघरि घरमा गफ गर्छु। मेरो सबैभन्दा ठुलो प्रमाण भनेकै मेरो श्रीमती र मेरा छोराछोरीहरू पनि, मेरो ज्वाइँ पनि हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ मैले आफ्नो कुराहरू उहाँहरूलाई भन्ने गर्छु कि मलाई यस्तो हुन्छ, मैले भन्ने गर्छु, मलाई हुन्छ, मैले के गर्ने होइन। अनि तर चाहिँ अब यतिकै भरमा कसरी चाहिँ यसलाई चाहिँ बुद्ध नै बनाइदिन आँटो भनेर भन्छन् भने ठिक छ, मैले के गर्ने, मलाई त्यस्तो हुन्छ। किनभने मानिसहरूले अब कुनै कुरामा एकदम ठुलो निष्ठा देखायो भने त्यो मान्छेको कस्तो एकलव्य निष्ठा भनेर भन्छौँ हामीहरू।
हैन? त्यसको मतलब एकलव्य नै बनाएको भन्ने अर्थ लाग्यो, लगाउने नै हो भने कस्तो हो, कस्तो एकलव्य निष्ठा भनेर भन्छन्। कसैले एकदम दह्रो प्रयत्न गरेको छ भने उसको प्रयत्न भनेको त्यो भगीरथ प्रयत्न भनेर भन्छन्। भगीरथ प्रयत्न, जसले यस्तो प्रयत्न गर्यो स्वर्गबाट शिवजीलाई गङ्गालाई रिझाएर त्यहाँ पानी पृथ्वीमा झारो भन्ने कथा छ, भगीरथ प्रयत्न। त्यस्तै कसैले प्रतिज्ञा गर्छ, दह्रो प्रतिज्ञा गर्छ, आफ्नो प्रतिज्ञामा ऊ अटल हुन्छ, त्यस्तो प्रतिज्ञा गर्यो भने कस्तो भीष्म प्रतिज्ञा भनेर भन्छन्। दाँच्छन् होइन, तुलना गर्छन्। कसैको चरित्र त्यस्तै खुङ्खार छ, एकदमै एकदमै राम्रो छ, हर सबै किसिमले साह्रै राम्रो चरित्रवाला व्यक्ति छ भने उसको चरित्र त राम चरित्र भनेर भन्छन्, रामसँग दाँच्छन्। भनेपछि मलाई पनि घरिघरि घरिघरि बुद्धको सम्झना आउँछ, बुद्धसँग दाँच्न पुग्छु भनेपछि के गल्ती गर्छु? त्यो स्वाभाविक हुन्छ कि। यो होइन कि म प्रचार गर्न खोज्दैछु, अब हर्कजीलाई बुद्ध नै बनाउन खोज्दैछु, प्रचार गर्न खोज्दैछु भन्ने होइन, तर त्यस्तो मलाई हुन्छ। त आजको तपाईँहरूलाई मेरो आग्रह, मेरो एकदमै आग्रह, यदि तपाईँहरूले मलाई ठिक मान्नुहुन्छ, मेरो विश्लेषण ठिक मान्नुहुन्छ, मेरो कुरा गराइ तपाईँलाई ठिक लाग्छ, मेरो भनाइहरू तपाईँलाई ठिक लाग्छ भने आजको दिनमा यो भिडियो तपाईँले अरू केही पनि नहेर्नुहोस्, यही भिडियो हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, समय दिएर हेर्नुहोस्, एउटा एउटा वचन सुन्नुहोस् है कि कस्तो धैर्यतापूर्वक, कस्तो शान्तिपूर्वक, शान्त भावले सबै कुरा अर्थ्याएको छ तपाईँ हामीलाई।
म आइसकेपछि उपकरणहरू कति जोडियो हेर्नुहोस् त्यहाँ। म नआएको भए जोडिन्थ्यो। अहिले त्यही उपकरणहरूमा पनि फेरि तपाईँको चाहिँ घरि चाबीको कुरा, घरि के को कुरा भइरहेको स्थिति छ। यी सारा कुराहरू यसो हेर्छु होइन, म नआएको भए श्रमदानको लहर हुन्थ्यो होइन। अहिले हेर्नुहोस् सबै कुराहरू यति यति बाक्लो बाक्लो बाटो अहिले हामी बनाउन थाल्दैछौँ नापेर। इनकेस त्यहाँ तलमाथि भयो भने तिमीहरूले भुक्तानी पाउँदैनस् भनेर म दिन्न होइन। जति हुनुपर्ने हो त्योभन्दा थोरै मात्रै पनि, सेन्टिमिटर होइन मिलिमिटरमा पनि मात्रै पनि तपाईँको थिकनेसमा कम्प्रोमाइजेसन भएको छ। त्यो कुरा मैले पत्ता लगाएँ र त्यो बेइमानी गर्ने मान्छेहरू होइन मेरो सामुन्नेमा मैले चाहिँ नि भेटाएँ भने तिनीहरूलाई म माफ गर्दिनँ भनेर म अगाडि बढिरहेको छु। यो चिज त्यस्तो छ मित्रहरू, त्यतिकै सजिलो छैन, सजिलो छैन, सजिलो छैन, सजिलो छैन है। काम नगरी हाजिर गर्ने कर्मचारीहरू यिनीहरूलाई मैले निकाल्दैछु, निकालेको छु, निकाल्दैछु होइन। थोरै मात्रै पनि 3-4 हजारको कुराहरू होइन तलमाथि गरेको कुरामा मैले त्यो 3-4 जना कर्मचारी निकालिदिएको छु, काम चोरहरूलाई होइन निकालिदिएको छु। जो त्यतिकै तपाईँको चाहिँ यता त्यता गरेर बस्छ तिनीहरूलाई मैले कारवाही गरिरहेको छु। तर उच्च अदालतमा गएर चाहिँ स्टे अर्डर लिएर लुकेर बसिरहेछन्, भूमिका मैले दिएको छुइनँ। यो सबै मान्छेहरू के हो त भने एकजना मान्छे इमान्दार आएको कारणले समस्या भयो क्या त्यहाँ होइन। इमान्दारी नै समस्या रहेछ नि त यो देशमा त होइन। काम गर्नुपर्छ इमान्दार, फेरि काम गर्नु मान्छे इमान्दार र पौरखी। इमान्दार हुनु पनि समस्या रहेछ, पौरखी हुनु झन् धेरै समस्या रहेछ। म नि काम चोर भएको भए त होइन यसो चाहिँ नि है अह गरेर सुकिलो मुकिलो रमाइलो टाइपको होइन यसो घुमिने सामान्य टाइपको भइदिएको भए त केही समस्या आउँदैन थियो। मेरो दुईटा समस्या भयो के, एउटा म इमान्दार भएँ होइन, इमान्दार भएँ। अर्को म के भएँ भन्दाखेरि पारदर्शी के अरे पौरखी भएँ। इमान्दार र पौरखी मान्छेको त नेपालमा त यस्तै हो होइन। मुद्दा लगाएको लगाएकै, अख्तियारमा परेको परेको, यी सारा कुराहरू होइन, यी सारा कुराहरूलाई ठेल्दै ठेल्दै पेल्दै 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 अगाडि आइरहेको छु। तर मेरो लडाइँ होइन निरन्तर रहि नै रहन्छ। यस्तो बेथिति होइन, यो अराजकता, यो खालको गुन्डागर्दी होइन, यो चाहिँ नि तपाईँको भनौँ न एक खालको षड्यन्त्रमूलक राजनीति, यसको विरुद्धको मेरो लडाइँ लडिन रहन्छ, के अरे मेरो चलि नै रहन्छ। हिजो सडकमा एक्लै कराएर आइपुगेको मान्छे हो, अहिले कुर्सीमा बसेर पनि होइन म त्यहाँनिर अब पब्लिकको सपोर्ट त मलाई टन्नै छ होइन। अब पार्टीमा लागेको नेता बनाउँदा र कार्यकर्ता बनाउँदा एकदम धेरै भनौँ त्यहाँबाट चाहिँ दाना पानी झोलझालमा भुलेको मान्छेहरू बाहेक पब्लिक सपोर्ट भनेको तपाईँको 90% पब्लिक सपोर्ट मसँग छ। तर त्यहाँभित्र त म एक्लै हो फेरि होइन, एक्लैमा पनि एकजना मान्छे चाहिँ अब भनौँ न 4 नम्बर वडाको अध्यक्ष चाहिँ यसो अब मेरो समर्थनमा देखा पर्छ कि भनेको उसको पनि, तर यसो भर्सनहरू सुन्दाखेरि अब पार्टीप्रतिको मोह अझै सकेको छ जस्तो लागेन मलाई। र यसरी चाहिँ के छ भन्दाखेरि त्यहाँ एक्लै लडिरहेको छु क्या त्यहाँ पनि म होइन त्यहाँभित्र, तर पछि हट्दिनँ न्यायको लागि होइन। प्राकृतिक के अरे न्यायको सिद्धान्त भन्छ। प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ के भन्दाखेरि अब जस्तै घाम लाग्छ, घामले तपाईँलाई न्यानो होइन महसुस गराउँछ भने मलाई पनि न्यानो नै महसुस गराउँछ। त्यसले गोरो छाला भएकोलाई चाहिँ न्यानो बनाउने अनि कालो छाला भएकोलाई चाहिँ न्यानो नबनाउने, चिसो बनाउने होइन भन्ने हुँदैन। प्राकृतिक सिद्धान्तको होइन, प्राकृतिक तपाईँको चाहिँ न्यायको सिद्धान्त। जस्तै पानी पर्यो भने पानीले सबैलाई भिजाउँछ नि होइन, एउटालाई चाहिँ भिजाउने अर्कोलाई नभिजाउने भन्ने खालको हुँदैन। त्यसले गर्दाखेरि अरू सबै योजनाको भुक्तानी दिनुपर्ने, तर धरान उपमहानगरपालिकाको नगर प्रमुखले होइन श्रमदानबाट बहुभाषिक पाठशालाको आँगन भत्किराखेको कुरा छ होइन, हिजो मिडियामा तपाईँले देख्नुभयो। त्यो भत्केको आँगन बचाउनका लागि गरेको जालीको कामको चाहिँ भुक्तानी दिँदाखेरि खबरदार त्यहाँ भुक्तानी देलास भनेर प्रमुख प्रशासकीय अधिकृतलाई फर्काउने, अनि प्रमुख प्रशासकीय अधिकृत त्यही कारणले गर्दाखेरि त्यसको भुक्तानी दिन होइन नसक्ने, अनि त्यहाँबाट उत्पन्न भएको यो सम्पूर्ण के अरे घटनाको श्रृङ्खला हो। अब यो घटनाको श्रृङ्खला होइन यसरी चाहिँ विकसित भएको छ। अब यसमा चाहिँ सबैभन्दा पहिलो दोषी 16 नम्बर वडाको अध्यक्ष, दोस्रोमा उपमेयर होइन, र तेस्रोमा चाहिँ अब सबैजना त्यहाँनिर अब जे जति के अरे उहाँहरू एकतिर लाग्नु भएको छ उहाँहरू सबैजना पर्नुहुन्छ होइन। 16 नम्बर वडाको अध्यक्षले गठन गर्दाखेरि नै उहाँले साइन गर्नुभएको छ, सबै कुरा भइसकेको। उपमेयरले पनि गएर तपाईँको चाहिँ के त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे त्यो अनुगमन गरेर चाहिँ रिपोर्ट तयार गरेको छ। पछि रिपोर्ट कर्मचारीलाई धम्काएर थर्काएर होइन निकालेर राख्नु भएको, त्यसको कपी हामीसँग छ भन्ने कुरा कर्मचारीले भनेको छ, तर डरहरूले होइन मलाई चाहिँ नै दिएको छैन, म त्यो पनि माग्दैछु। यो चिज हो। अब यो दुईटा कुराबाट चाहिँ सबै कुरा त्यहाँनिर हलो अड्केको छ है। र यो खालको विषम परिस्थिति यसरी सिर्जना गरिएको छ होइन। यसलाई सहज बनाउनका लागि मैले कोसिस गरेको छु, कर्मचारी सबैजनाले कोसिस गरेकै छ, तर यो चाहिँ एउटा राजनीतिक इस्यु भएको कारणले गर्दाखेरि होइन। हिजो तपाईँको चाहिँ नै हिजो प्रहरी चौकी नबन्ने भनेर फन्डा उठाइदिएको थियो त्यहाँ होइन, बनाउनु दिँदैन अरे। प्रहरी चौकी बनाउनु दिँदैन भन्ने कुरामा कहाँ मेरो अब्जेक्सन थियो र? प्रहरी चौकी बनाउनु हुँदैन भन्ने कुरामा मेरो अब्जेक्सन थिएन होइन। प्रहरी चौकी बनाउनु पर्छ भन्ने कुरामा मेरो अब्जेक्सन थिएन, हामी बुझ्यौँ। तर त्यहाँनिर बस्तीलाई उचालेर प्रहरी चौकी बनाउनु नदिने अरे भन्ने कुराहरू होइन आएर चाहिँ गरेर म त्यहाँ गएपछि एक मिनटमा त्यो कुराहरू होइन मिल्यो। यो चाहिँ कस्तो भने मलाई कसरी बदनाम गराउने, मलाई कसरी अलोकप्रिय बनाउने भन्ने किसिमको षड्यन्त्र भइराखेको स्थिति छ। र यो धेरै माथिबाट नै साँठगाँठ भएको जस्तो मलाई चाहिँ लागिरहेको अवस्था छ। यो यहीँको मात्रै खेल होइन।
यो कुरा चाहिँ सबैजनाले बुझ्न जरुरी छ है। र पब्लिकले बुझ्नुपर्छ, अरूले बुझ्नुपर्छ भन्ने छैन होइन। पार्टीको मान्छेले बुझ्नुपर्छ भन्ने के छ, पब्लिकले बुझ्नुपर्छ। सत्य तथ्य कुरा यो हो। र यसरी म लागिरहेको अवस्था छ, लागिरहन्छु होइन। मेरो चाहिँ नि प्रष्ट भिजन छ, प्रष्ट अभिव्यक्ति छ। योभन्दा दायाँ बायाँ म गर्दै गर्दिनँ। सबैको जय होस् भन्न चाहन्छु।
एउटा नगर प्रमुखले अर्थाइरहेको छ है, चान्चुन कुरा होइन। नगर प्रमुखले सबै कुरा अर्थाएको छ, पारदर्शिता। र अन्तिम अन्तिममा जुन किसिमले उहाँले त्यो प्रकृतिको नियमको सम्बन्धमा अलिकति बोल्नुभएको छ, सूर्यको उदाहरण दिएर, पानीको उदाहरण दिएर, त्यो एकदमै सुनिरहनु पर्ने खालको कुरा छ। हेर्नुहोस्, त्यसलाई मनन गर्नुपर्ने कुरा हो, त्यो हामीले आत्मसात गर्नुपर्ने कुरा हो। त्यो यतिकै सुनो सिद्धियो त्यस्तो होइन, राम्ररी सुन्नु होला। र भनिहालेँ, बुद्धको सम्बन्धमा 55-56 भागको एउटा वेब सिरिज थियो त्यो वास्तवमा सुरुमा। अब अहिले त्यो नेटफ्लिक्स या एमाजोनमा छैन, अन्त कतै छ छैन मलाई थाहा भएन, तर युट्युबमा छ, त्यो हेर्नु होला, त्यो हेर्नु होला। बुद्ध हाम्रो देशमा जन्म लिनुभएको हो। एउटा लामो समय जबसम्म चाहिँ उहाँ जानु भएन खोजीमा, तबसम्म लामो समय बिताउनु भएको छ कपिल वस्तुमा। बिहा त्यहीँ भएको हो होइन, तीन भाइ। अनि अब त्यो हिसाबले बुद्धको बारेमा हामीले सकेसम्म बेसी जानकारी लिएको राम्रो। हामीले अरू कृष्णको, रामको कुरा नगरेकै फरक पर्दैन, तर बुद्धको हामीले कुरा गर्नै पर्छ, किनभने बुद्ध हाम्रो माटोसँग जोडिनु भएको हो होइन। हामीले पहिला आफ्नो माटोको सम्बन्धमा कुराकानी गर्नुपर्छ, त्यसपछि राम र कृष्ण निश्चित रूपमा कुरा गर्नै हुँदैन भन्न खोजेको होइन, अर्कै देशको हो भन्ने किसिमले मैले भन्न खोजेको होइन, तर पहिलो नम्बरमा त हामीले आफ्नै माटोको बारेमा कुराकानी गर्नु पर्यो नि त होइन। त्यो हिसाबले बुद्ध, जनक ऋषि, सीता, हामीले यिनीहरूको कुराकानी एकदम नै गर्नुपर्छ। जब जब कुराकानी गर्छौँ कुरा गर्नुपर्छ, हामीले थाहा पनि हुनुपर्छ। हवस् त ल, नमस्कार, सेवा सेवारो।